नमस्कार, मकालो समाचारमा स्वागत छ। सुरु गरौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव निर्वाचनका लागि भएको बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले संविधान संशोधन नगरी निर्वाचनमा जान नसकिने पनि स्पष्ट पार्नुभयो। पर्सि सोमबार बस्ने संसद बैठकमा संविधान संशोधन प्रस्ताव पेश हुने भन्दै उहाँले संविधान कार्यान्वयनका लागि पनि संविधान संशोधन प्रस्ताव पारित गर्नुको विकल्प नरहेको तर्क गर्नुभयो। प्रधानमन्त्री दाहालले स्थानीय निकायको नभई स्थानीय तहको निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। पुरानै संरचना अनुसार निर्वाचन गराउने प्रस्ताव आफूले नराखेको उल्लेख गर्दै उहाँले सरकार स्थानीय तहकै निर्वाचन गराउन तयार रहेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार टिकाइराख्न संविधान संशोधनको प्रस्ताव ल्याएको आरोप लगाउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रमका बीच एमाले अध्यक्ष ओलीले रातारात दर्ता भएको संशोधनको प्रस्ताव आवश्यकताको नभई प्रधानमन्त्रीको स्व इच्छाको भएको बताउनुभयो। उहाँले नेपाल र नेपालीको इच्छा विपरीत ल्याएको संशोधनको प्रस्ताव प्रधानमन्त्रीको निजी स्वार्थको भएको समेत दावी गर्नुभयो। कार्यक्रममा अध्यक्ष ओलीले संविधान संशोधन विधेयकका प्रत्येक बुँदाले राष्ट्रको हित नगर्ने र भविष्यमा समस्या पार्ने भएकाले सो विषय संसदमा पेश गर्न नदिएको जिकिर पनि गर्नुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको गतिरोध अन्त्य गर्न मुख्य दलहरूबीच प्याकेजमै सहमति हुनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले संविधान निर्माणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दल र मधेसी मोर्चाबीच स्थानीय निकायको निर्वाचनका साथै संविधान संशोधनको विषयमा समेत सहमति गरेर मुलुकलाई निकास दिनुपर्ने बताउनुभयो। संविधान संशोधन गरेर तराईका जनताको भावनालाई समेट्नुपर्ने र संविधान संशोधनको अहिलेको प्रस्तावले रोल्पा, प्युठान लगायतका जिल्लाका जनतालाई पर्न सक्ने मार्कालाई पनि ध्यानमा राखेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेता पौडेलले पुनर्संरचना आयोगले पेश गरेको प्रतिवेदन कतिपय पहाडी जिल्लाका बासिन्दालाई चित्त नबुझेको र तराईका 8 जिल्लाको प्रतिवेदन समेत नआएको भन्दै स्थानीय निकायको निर्वाचन पुरानै संरचना अनुसार गर्नुपर्नेमा जोड दिनुभयो। अब खबर पूर्वाञ्चल। तेह्रथुमको आठराई स्थित संक्रान्ति बजारमा हिजो भएको आगलागीमा सर्वस्व गुमाएका पीडित परिवार खुला आकाश पनि बस्न बाध्य भएका छन्। इलाका प्रशासन कार्यालय संक्रान्तिले सङ्कलन गरेको तथ्याङ्क अनुसार आगलागीमा जलेका 28 घरमा डेरा र पसल व्यवसाय सञ्चालन गर्दै आएका गरी 71 परिवारको बिचल्ली भएको छ। 71 परिवारका 200 बढी आगलागी पीडित पुसको जाडोमा समेत खुला आकाश पनि बस्न बाध्य भएका छन्। आगलागीबाट भएको क्षतिको यकिन विवरण आइ नसके पनि आज अबेरसम्मको तथ्याङ्क अनुसार 27 करोड बढीको क्षति भएको तेह्रथुमकी प्रमुख जिल्लाधिकारी मुन्का नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार आगलागीमा घरबार विहीन भएका पीडित परिवारलाई अस्थायी रूपमा नजिकैको त्रिमोहन उच्च माविमा राख्ने तयारी थालिएको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आज आगलागी स्थलको निरीक्षणसँगै पीडित परिवारसँग भेटघाट गर्नुभएको छ। उहाँले पुनरावास र राहत उपलब्ध गराउन नेपाल सरकारले कुनै कसुर बाँकी नराख्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। सडक विभागले चासो नदेखाउँदा झापाका भद्रपुर स्थित मेची नदीमा निर्माणाधीन मेची पुलको निर्माण कार्य अलपत्र परेको छ। ठेकेदार कम्पनीले आउँदो वैशाख मसान्तभित्र निर्माण कार्य सक्ने भने पनि सडक विभागले दुईवटा पिलरको रिडिजाइनको आधिकारिक पत्र नपठाएपछि निर्माण कार्य अलपत्र परेको जनाएको छ। माटो परीक्षणले दिएको गलत रिपोर्टका कारण 17वटा पिलरमध्ये दुईवटा पिलर माटो मुनि धसाउँदा बिग्रिएकाले रिडिजाइन गर्नु परेको ठेकेदार कम्पनीको भनाइ छ। गत असोज 17 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक र सडक विभागका डाइरेक्टर जनरल देवेन्द्र कार्कीले मेची पुलको अवलोकन गर्दै चाँडै रिडिजाइनको पत्र पठाइदिने बताउनु भएको थियो। तर रिडिजाइनको पत्र अहिलेसम्म नआउँदा निर्माण कार्यमा समस्या आएको ठेकेदार कम्पनीका इन्जिनियर सुरेन्द्र खतिवड़ाले बताउनुभयो। अब पालो विश्रामको।
ठुलो सपिङ सेन्टर गोर्खा डिपार्टमेन्ट स्टोरमा तपाईलाई हार्दिक स्वागत छ।
म यहाँलाई गोर्खा डिपार्टमेन्ट स्टोरको बारेमा जानकारी गराउँछु। तपाईले ग्राउन्ड फ्लोरमा खाद्यान्न तथा पेय पदार्थ, पहिलो तलामा गिफ्ट आइटम, कस्मेटिक सामान, किचन वेयर सँगै खेलौनाहरू, दोस्रो तलामा इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू, तेस्रो तलामा जेन्ट्स तथा लेडिजका जुत्ता चप्पल सँगै आकर्षक ब्यागहरू, चौथो तलामा कुर्ता सलवार, साडी तथा कपडाहरू र छैटौं तलामा एसी सहितको सुविधा सम्पन्न गोर्खा किचन, जहाँबाट तपाईले मनोरम दृश्यको अवलोकनसँगै स्वादिष्ट परिकारहरूको स्वाद लिन सक्नुहुनेछ।
गोर्खा डिपार्टमेन्ट स्टोर, इटहरी 1, धरान रोड। फोन नम्बर 025 583 254, 583 254।
इन्ट्रोड्युसिङ नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
विश्रामपछि स्वागत छ बाँकी समाचार। विराटनगर स्थित दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानले दुईजनालाई पुरस्कृत गरेको छ। प्रतिष्ठानले 51,000 राशिको भाषा साहित्य पुरस्कारबाट साहित्यकार डाक्टर गोविन्द राज भट्टराईलाई र 25,000को पुरस्कारबाट कान्तिपुर दैनिकका सहसम्पादक हरिबहादुर थापालाई पुरस्कृत गरेको छ। प्रतिष्ठानले आज विराटनगर स्थित परोपकार अभियान समूहको सभाकक्षमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दुवैजनालाई दधिराज सुवेदी भाषा साहित्य र पत्रकारिता राष्ट्रिय पुरस्कारबाट पुरस्कृत गर्नुभयो। पौडेलले दोसल्ला उठाएर सम्मान पत्र र नगद समर्पण गर्नुभएको थियो। साहित्यकार दधिराज सुवेदीका सुपुत्र शरदराज र रूपकराज सुवेदीले आफ्ना साहित्यकार पिताको नाममा उक्त पुरस्कारको स्थापना गर्नुभएको हो। सो अवसरमा बोल्नुहुँदै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पुरस्कृत दुवैजनालाई बधाई ज्ञापन गर्नुहुँदै साहित्यकार दधिराज सुवेदीको जीवनकालमै उहाँको छोराहरूले प्रतिष्ठानको स्थापना गरी समाजको स्तरलाई माथि उठाएको बताउनुभयो। कार्यक्रममा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला, महेश आचार्य, गुरुराज घिमिरे, मोरङ सभापति टेकबहादुर लिम्बू, राष्ट्रिय समाचार समितिका अध्यक्ष कुलचन्द्र वाग्ले, प्राज्ञ विवश पोखरेल लगायतका वक्ताहरूले समेत शुभकामना मन्तव्य व्यक्त राख्नु भएको थियो। मिस विराटनगरका प्रतियोगीहरूलाई व्यक्तित्व विकासका लागि विभिन्न प्रशिक्षण सञ्चालन गरिएको छ। विभिन्न चरणको अडिसनबाट छनौट भएका 18 जना प्रतियोगीहरूलाई आज विराटनगर स्थित राजल फिटनेस सेन्टरमा फिटनेस सम्बन्धी प्रशिक्षण दिएको छ। सो क्रममा सहभागीहरूलाई व्यायाम गर्दा आउनुपर्ने सावधानी र व्यक्तित्व विकासमा स्वास्थ्यको भूमिका लगायतका विषयमा प्रशिक्षण दिएको मिस विराटनगरके ट्रेनिङ कोअर्डिनेटर रिता कटेलले जानकारी दिनुभयो। सहभागीहरूलाई 15 दिनको ट्रेनिङ प्याकेज अन्तर्गत मेडिकल क्लास, हेयर र मेकअप, हाइकिङ लगायतका विषयमा समेत प्रशिक्षण दिइने उहाँले जानकारी दिनुभयो। प्रतियोगीलाई मकालु टेलिभिजनका सीईओ दिवस सुवेदीले मिडिया सम्बन्धी प्रशिक्षण दिनुहुनेछ। यस्तै कार्यक्रमको फाइनल प्रतियोगिताको फोटोसुटका लागि चर्चित फोटोग्राफर महेश प्रधान र निर्णायकमा मिस नेपाललाई समेत आमन्त्रण गरिएको आयोजकले जनाएको छ। एक्टिभ मिडिया प्रोडक्सन हाउस र लक्ष्य एम्पोरियमको संयुक्त आयोजनामा भएको मिस विराटनगरको फाइनल प्रतियोगिताका विजयीहरूले नगद 1 लाख, फर्स्ट रनर अपले 50,000 र सेकेन्ड रनर अपले 25,000 बराबरको सपिङ गर्न पाउने कार्यक्रम संयोजक अमित गुप्ताले जानकारी दिनुभयो। प्रतियोगिताको फाइनल यही पौष 17 गते हुनेछ। अब पालो अर्को विश्रामको।
आओ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने। भन न भन के हो यो?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निशुल्क पुनर्स्थापना केन्द्र। 10 वर्षे जनयुद्धकालमा घाइते, अङ्गभङ्ग तथा अपाङ्गता भएकाहरूको निशुल्क उपचार सेवा, मनोवैज्ञानिक उपचार पद्धति, परामर्श सेवा तथा अपाङ्गता भई हात खुट्टा नै गुमाउनेहरूका लागि समेत कृत्रिम अङ्ग प्रत्यारोपण। अन्य सेवाग्राहीले समेत न्यूनतम शुल्कमा गुणस्तरीय सेवा लिन सक्नेछन्।
यसको मुख्य उद्देश्य 10 वर्ष जनयुद्धकालमा जति पनि घाइते तथा अपाङ्ग भएका व्यक्तिहरू छन् उहाँहरूलाई निःशुल्क पुनर्स्थापना गर्ने उद्देश्यले अथवा पहिलेकै अवस्थामा ल्याउने उद्देश्यले बनाइएको एउटा केन्द्र हो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानद्वारा जनहितमा जारी।
विश्रामपछि पुनः स्वागत छ। आर्थिक समाचार। सृजना फाइनेन्स लिमिटेडको 16औं वार्षिक साधारण सभा विराटनगर स्थित उद्योग संगठन मोरङको सभाकक्षमा आज सम्पन्न भएको छ। साधारण सभाले 2 अरब 17 करोड निक्षेप, 1 अरब 91 करोड कर्जा लगानी भएको गत असार मसान्तसम्मको वार्षिक प्रतिवेदनलाई सर्वसम्मतिले पारित गरेको छ। गत वार्षिक सृजना फाइनेन्सले 13 करोड 42 लाख सञ्चालन मुनाफा गरेको थियो। 2073 असार मसान्तको नाफाबाट 50% बोनस सेयर र 2.66% नगद लाभांश वितरण गर्ने प्रस्ताव समेत पारित भएको छ। उक्त प्रस्ताव पारित भएपछि सृजना फाइनेन्सको पुँजी 30 करोड 24 लाख पुगेको छ। चालु वर्षमा सृजनाले 24 करोड सञ्चालन मुनाफा गर्ने लक्ष्य लिएको जनाइएको छ। सृजना फाइनेन्सका सञ्चालक समितिका अध्यक्ष सोएस प्याक्रेलको अध्यक्षतामा भएको सभामा सञ्चालक लीलाकुमार ढुङ्गेल, प्रमुख कार्यकारी अधिकृत भवानी शङ्कर चापागाई लगायतले सृजना फाइनेन्सको भावी योजनाका विषयमा चर्चा गर्नुभएको थियो। अब खेलकुद समाचार। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आजदेखि सुनसरीको दोहबीमा महिला फुटबल प्रतियोगिता सुरु भएको छ। पुस 8 गते औपचारिक उद्घाटन हुने भए पनि सातौं राष्ट्रिय प्रतियोगिता अन्तर्गत महिला फुटबल भने आजदेखि नै दोहबीमा सुरु भएको हो। प्रतियोगिता अन्तर्गत पहिलो चरणको खेल सशस्त्र प्रहरी बल र पश्चिमाञ्चल फुटबल क्लब बीच भएको छ। दोहबीको खेल मैदानमा भएको पहिलो खेलमा पश्चिमाञ्चल फुटबल क्लबलाई 3-0 को गोल अन्तरले पराजित गर्दै सशस्त्र प्रहरी बल विजयी भएको छ। खेल सुरु भएको 14 मिनेटमै गोल गर्दै एपीएफ के लक्ष्मी पौडेलले टिमलाई अग्रता दिलाएका थिइन्। त्यस्तै खेलको 22औं मिनेटमा पुनः एपीएफ के लक्ष्मी पौडेलले अर्को गोल गर्न सफल भइन्। दुई गोल पश्चात निकै प्रतिस्पर्धात्मक भएको खेलमा पुनः एपीएफकै अनिता केसीले खेलको 66औं मिनेटमा अर्को गोल गर्दै जित सुनिश्चित गरिन्। खेलको प्लेयर अफ the match एपीएफकी लक्ष्मी पौडेल घोषित भइन्। त्यस्तै पूर्वाञ्चल र मध्यमाञ्चलका बीच भएको दोस्रो खेल भने गोलरहित बराबरीमा सम्पन्न भएको छ। निर्धारित समयसम्म दुवै समूहले गोल गर्न नसकेपछि समान 1-1 अङ्क बाँडेका छन् भने दोस्रो खेलको प्लेयर अफ the match मध्यमाञ्चलकी निशा ठोकर घोषित भइन्। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो खेलमा सुदूर पश्चिमाञ्चल र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुने भने दोस्रो खेलमा मध्यमाञ्चल र नेपाली सेनाको विभागीय टिमका बीच हुनेछ। यसैबीच सातौं राष्ट्रिय खेलकुदका सहभागी खेलाडीलाई परिषदले यसपालि दिनको 1400 रुपैयाँ भत्ता दिने निर्णय गरेको छ। यसअघि धनगढीमा भएको छैठौं प्रतियोगितामा खेलाडीलाई दिनको 800 रुपैयाँ भत्ता दिएको थियो। विगतमा खेलाडीको बसोबास व्यवस्थित नभएको र भत्तामा अनियमितता भएको गुनासो आएकाले यसपालि खेलाडीकै हातमा भत्ता दिने व्यवस्था मिलाइएको सदस्य सचिव केशव कुमार विष्टले बताउनुभयो। खेलाडीकै हातमा भत्ता दिएपछि यसपटक कुनै किसिमको भत्तामा अनियमितता नहुने उहाँले दावी गर्नुभयो। खेलाडीले खाना र बासको रकम सोही भत्ताबाट तिर्नुपर्नेछ। प्रतियोगिताका लागि पूर्वाधार मर्मत निर्माण सहित आयोजना तयारी र जिल्ला र क्षेत्रीय स्तरका खेलाडी छनौट गर्दासम्म 20 करोड बजेट सकिएको र थप 11 करोड बजेट सरकारसँग माग गरिएको जनाइएको छ। सरकारले प्रतियोगितालाई 20 करोड रुपैयाँ उपलब्ध गराइसकेको परिषदले जनाएको छ। झापाको दमकमा जारी चौथो ओबिसिए अन्तर्राष्ट्रिय शरणार्थी च्यालेन्ज कपको उपाधि सीएफसी कतारले उछालेको छ। रोयल क्लब अफ भारतलाई टाइब्रेकरमा 4-3 को गोल अन्तरले पराजित गर्दै कतारले उपाधि हासिल गरेको हो। खेल अवधिभर दुवैतर्फबाट गोल गर्ने मौका पाए पनि सदुपयोग भने गर्न सकेनन्। टाइब्रेकरमा रोयलका बोइसिङले गरेको प्रहार सीएफसीका गोलरक्षकले रोकेका थिए। त्यस्तै निलाम्बर शाहको प्रहार पोस्टबाट बाहिरिएपछि सीएफसी कतारले उपाधि आफ्नो पोल्टोमा पार्न सफल भएको हो। जितसँगै सीएफसीले 1,02,016 रुपैयाँ नगदसहित ट्रफी प्राप्त गरेको छ भने उपविजेता बनेको रोयलले 62,016 रुपैयाँ नगद र ट्रफी हासिल गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार।
टर्कीको केसरी सहरमा आज गराइएको कारबार विस्फोटमा कम्तीमा 13 जना सैनिकको मृत्यु भएको छ। सेनालाई लिएर गइरहेको बसलाई लक्षित गरी स्थानीय एक विश्वविद्यालय अगाडि विस्फोट गराएको त्यहाँका सुरक्षा अधिकारीहरूले जनाएका छन्। विस्फोटमा 48 जनाभन्दा धेरै घाइते भएका छन्। इस्तानबुलमा 44 जना मारिने गरी कुर्दिस लडाकुले बम आक्रमण गरेको एक सातापछि नै यो विस्फोट भएको हो। पछिल्ला केही महिना यता टर्कीमा कुर्दिस लडाकु र जिहादीहरूले श्रृङ्खलाबद्ध बम विस्फोट गराउँदै आएका छन्। पछिल्लो घटनाको जिम्मेवारी कसैले पनि लिइसकेको छैन। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संविधान संशोधन नगरी निर्वाचनमा जानै नसकिने प्रधानमन्त्री दाहालको प्रश्नोक्ति। प्रधानमन्त्रीले सरकार टिकाइ राख्न संविधान संशोधनको प्रस्ताव ल्याएको एमाले अध्यक्ष ओलीको दावी। मुलुकको गतिरोध अन्त्य गर्न मुख्य दलहरूबीच प्याकेजमै सहमति हुनुपर्ने काङ्ग्रेस नेता पौडेलको भनाई। स्थानीय निकायको निर्वाचन पुरानै संरचना अनुसार गर्नुपर्नेमा जोड। तेह्रथुमको संक्रान्ति बजारका आगलागी पीडितहरू खुल्ला आकाश पनि बस्न बाध्य। 71 परिवारका 200 बढीको बिचल्ली। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन हुनु अघि नै महिला फुटबल सुरु। सशस्त्रद्वारा पश्चिमाञ्चल पराजित, पूर्वाञ्चल र मध्यमाञ्चल बीचको खेल बराबरीमा सकियो। मकालु समाचार अहिलेलाई यति नै। अब यहाँहरूले मैथिली भाषाको समाचार हेर्न सक्नुहुनेछ। मकालु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।
मकालु समाचारका साथमा
नेपाल टेलिकमको एम्पोस प्रविधिको सजिलो रिचार्ज। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।